ल अघि नै मैले भिडियो नै गर्नु थियो।
होइन, फर्सीको त्यतिले लाएको भए त्यो मुन्टो टिप्नु हुँदैन, फर्सी बढ्दैन, खतम भइहाल्छ नि। हामीलाई चाहिँ बानी परिसक्यो त यस्तो भारी सारी बोक्ने बोक्ने, पहिल्यैदेखिबाट भारी बोकियो सानैदेखिबाटै।
भारी बोकिँदा बोकिँदा अब बिहे गर्ने उमेर आयो। हाम्रो यो मान्छेको लागि चाहिँ राम्रो केटीले कमेन्ट गर्नु होइन, म रेडी छु भनेर। होइन को छ?
तपाईँहरू सक्नुहुन्न है यस्तो बाटोमा भारी बोक्न। बिचरा भएर
ल आमा चाहिँ खाली खुट्टा ट्याक ट्याक
म त जुत्ता लाएर सक्दिनँ भारी बोक्नु।
चिप्लिन्छ। म त्यो बाटो हिँड्ने बेलामा त अनि सासै फुल्यो।
यहाँबाट फर्की,
ए उकालो, त्यहाँबाट नि उकालो छ
ल आबुई, ल
यहाँबाट हेर्नु, यहाँबाट यता हेर्दाखेरि ठ्याक्कै तिनपिप्ले देखिन्छ। ल हेर्नु,
त्यो हामीले आएको बाटो होइन त्यो चाहिँ, यही
त्यो मेन रोड हो, हामी मेन रोड छोडेर यतापट्टिबाट आयौँ स्कुलपट्टिबाट।
यो ककनीको बाटो होइन, कुन हो त्यो?
त्यो चाहिँ तपाईँको चाउथे कुमारी जाने बाटो यही हो,
ए यो त्यो चाहिँ देखिएको बाटो होइन, त्यही त।
मेन रोड बाटो त्यही हो।
ल तर घुम्न आउनलाई चाहिँ यो वान छ है गाइजहरू होइन, सम्पर्क गर्नु, आइदिउँला घुमाउन। अरू दिन त होइन, शनिबार घुमाउन लगिदिउँला। हामी पराई आउँदैन, काम परेर आएको हो। ल यस्तोमा टक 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 हिँड्दै आइरहेछन्।
हेर अमला माइला त्यसतिर नि फल्या छ, हेर यहाँ एकतिर राख छ अमला।
अमला छ मम्मी, अब अमला यो अलिक बेला भएको पनि छैन।
उ त
सानो सानो छ अमला त, अमला पछि टिप्न आउने हो।
ए उतापट्टि आफ्नै डाँडा के गिन्ती छ, जहाँ पनि पाइन्छ हाम्रो त यो।
यहाँ त आउने टिपेर खाने, कसैले के भन्दैन।
हेर्नु न उहाँ कति फल्छ त्यहाँ, हेर्नु न बोटमा, बोटमा कसरी फल्छ अमला। ल हेर्नु, उहाँ हेर्नु न,
ल झ्याम झ्याम गएर टिप्न सक्नु पर्यो, टिप्न नआउने फेरि सर्लक्कै तल जान्छ।
लाने हो टिप्दिउँ
होइन नटिप्ने।
ए मम्मी यहाँदेखिबाट पहिरो गएछ कि?
यहीँबाट गएको त हो नि त्यहाँ
बा
सबै भाततिर राम्रोसँग घर छ नि।
बा कस्तो
हेर्नु न उहाँ पानी आयो भने जान्छ। ऊ हाम्रो टरो नि गयो हेर्नु न कति लडेको
ल पहिरो गएको यहाँ।
टरो केही पनि छैन, साकुरिया घर केही छैन।
आम्मा बाबा, ल
हाम्रो टरो जम्मै लडेको छ।
बिस्तारै आऊ है बिस्तारै।
ल
बाटो डेन्जर छ त, यो बाटो यहाँ बनाउनु पर्ने छ। ल हेर्नु, यो हामी ओहोरदोहोर गर्ने बाटो हो है। अस्तिको झरीले चाहिँ बाटो खत्तम भएछ। त्यो बाटोबाट यहाँबाट लड्यो भने हड्डी पनि लगभग लगभग भेट्नलाई गाह्रै छ दाइ।
त्यही त, कडा बाटो छ कडा। म त छेउमा हिँड्दा त मलाई गाह्रो भयो, रिङ्गटा आउला जस्तो भयो यार। हैट, हाम्रो तराईमा चाहिँ आनन्द के यस्तो छैन, हाम्रो तराईमा चाहिँ यस्तो केही नै छैन। भारी बोकेर हिँड्नु नि पर्दैन, स्याट्टै साइकल लिएर गयो, सम्म छ, अनि गाह्रो हुँदैन।
सम्म नि त
अहिले यहाँ तल झर्नलाई चाहिँ अलिकता आनन्द भयो, माथि चढ्ने बेला त टुप्पीको पसिना घुट्टी पुगेको थियो।
उताबाट जानु है, यताबाट अलिक नसक्ने मान्छे नआउनु, अलिक काङ्लो
आमा चाहिँ त्यताबाट, हामी चाहिँ यताबाट हिँड्नै सकिँदैन।
नहिँड्ने मान्छेलाई अलिक काली लाग्छ कि
त्यही त, मलाई त कस्तो ऊ भयो कि।
हो त्यो त।
आउनु आउनु।
होइन जानु, हिँड्नु हिँड्नु अहिले हामी त हिँडिरहेको मान्छेलाई बानी पऱ्यो नि त, हामी त भिड पऱ्यो जस्ता नि हिँड्नु सक्छौँ।
मलाई त्यहाँ पनि छ।
ए, अमलाको त बोटै बोटै रहेछ।
ए, यति हो र डाँडाभरि यही यही। यो त उतापट्टितिर छ। अब टिपिहाल्छ नि।
उतापट्टि त्यो कोदोको ब्याडमा केही नछोरे, फुलहरू छोडिदियो भने नि मम्मी।
मृगले राख्छ भने मृगले केही राख्दैन।
मृगनी आउँछ?
म मृग कति छन् कति घरभरि आउँछ।
ए।
मृग बाँदर।
सगरमाथा हो दाइ यो खोलेको।
सगरमाथा होइन?
जो पाबै मान्छे यहाँ उकालो ओह्रालो गर्न अलिक मुस्किलै छ दाइ।
अलि मुस्किल होइन, धेरै मुस्किल हो यो बाटो।
नहिँड्ने मान्छेलाई बाबु, हामीलाई त केही छैन नि त।
हिँडेको मान्छेलाई त केही भएन, नहिँडेको मान्छेको त रिङ्गटा आएर दुई पाइला हिँड्न नपाइकन रिङ्गटा आएर झर्ला।
लौ।
हो, यस्तो बाटो हो नि त यो त।
हामी अब 50 किला भारी बोकेर हिँड्छौँ।
अहिले आफ्नो ज्यानको बराबरको भारी बोकेर हिँड्नुपर्छ, होइन आमा?
हो बाबु, मलाई यस्तो यो सजिलो छ। हामीलाई योभन्दा पनि कस्तो भिर हिँड्नुपर्छ कहीँ।
यो बाटो त अलि सजिलो है।
यो त सजिलो छ।
किनार किनार त्यति किनार नि छैन।
अलिक उकालो छ के बाबु? आउँदै हो भर्खर।
हामी आएर एकछिन बसेको, अनि ल एकछिन माथि आमालाई भेटेर जाऊँ न भनेर आएको।
ए अनि गाउँमा रहेछ छोरी चाहिँ?
छोरी यतै।
यहाँ घर रहेछ। ए गाउँमा गइहाल्छ।
अब दसैँमा 26 गते टिकाको दिन हामी जाने, अनि कञ्चनपुर।
कहाँ? हजुर?
कञ्चनपुर।
को?
हामी।
तपाईँहरू? अनि ठाकुरलाई कहिले अलविदा हुन्छ?
23 गते, 23 गतेसम्म त ड्युटी नै हुन्छ। 23 गतेसम्म ड्युटी हुन्छ, अनि 24 गतेदेखि बिदा।
23 गते भने आज कति गते?
आज 19।
ए 19 गते, 20, 21, 22, यो 4 दिन त रहेछ नि। फुलपातीको दिनभन्दा अहिले दिनदेखि नै हुन्छ।
हो। अनि आज नि अफिसमै छ, जाम भनेको। अनि म काममै छु दाइ, भ्याइ नभ्याइ।
अस्ति नै गोल बलो।
बल्यो नि, कस्तो राम्रोसँग भरर बल्छ।
म त पानीले परेर पानीले भिजेको थियो त्यो गोल भन्ठानेको थियो।
होइन, पछि बाहिर नै राखेँ।
ए स्वाद्य थिएन नि सानी नानी त।
नानीलाई एकदम।
कति के भयो नि 2 महिनाको?
कहाँ आमा, त्यो अहिले त कति 4 महिनामा हिँडिरह।
ए अब बच्चो पनि लाने हो?
हजुर?
अब घर जाँदा बच्चो पनि लाने हो? अनि बच्चो ल्याउने कि नल्याउने?
ल्याउने। आमा यतै।
होइन, घरमा छोड्ने हो कि भने के आमालाई घरैमा छोडिदिने हो कि भनेर।
होइन, आमा त उता हस्पिटलमा काम गर्छ त। अनि
ए घरमा कोही छैन यसबे?
घरमा मम्मी, बुवा, भाइ, अनि भाइको छोरो, अनि दुईजना भाइ छ घरमा।
ए
हामी यहाँ 5जना।
यहाँ 5जना को को नि?
म मेरो परिवार 3जना भयो, अनि भाइ, अनि भाइको बुढी।
बुढी एउटै कोठा हो?
एउटा होइन, मैले एउटा फ्ल्याट नै लिएर बसिरह। दुईवटा कोठा, एउटा होल रुम,